38 अर्ब 12 करोड रुपियाँ बराबर रहेको छ, तर खर्च भने प्राप्तिभन्दा 46 अर्ब 4 करोडले बढी अर्थात् 2 खर्ब 78 अर्ब 16 करोड भएको छ। आयभन्दा व्यय धेरै भएपछि संघीय सरकारको खाता ऋणात्मक देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले दैनिक अद्यावधिक गर्ने तथ्याङ्कले संघीय सरकारको खाता 46 अर्ब 4 करोडको 4 करोडले ऋणात्मक भएको देखिएको छ। यद्यपि अन्य बाँकी रहेका भुक्तानी लगायतलाई समेत हिसाब गर्दा सरकार अहिले करिब 70 अर्बले घाटामा रहेको राष्ट्र बैंकको भनाइ छ। नेपालमा उत्पादित फूलको मालाले यसपालि पनि धान्न नसक्ने अवस्था सृजना भएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि छिमेकी मुलुकबाट सयपत्रीको माला आयात हुने देखिएको छ। यो वर्ष करिब 3 लाखको हाराहारीमा माला आयात गर्नुपर्ने अनुमान गरिएको नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिन बहादुर तामाङले जानकारी दिनुभएको छ। यस वर्षको तिहारमा करिब 20 लाख सयपत्रीको मालाको माग रहेको छ। र नेपालमा अमेरिकी डलरको मूल्यले नयाँ रेकर्ड बनाएको छ। आज नेपाल राष्ट्र बैंकले एक अमेरिकी डलरको बिक्री दर मूल्य 133 रुपैयाँ 14 पैसा तोकेको छ। त्यस्तै खरिद दर मूल्य 132 रुपैयाँ 54 पैसा तोकिएको छ। पछिल्लो 3 महिना यता डलरको भाव बढ्दो क्रममा रहेको छ। डलरको भाव हिजो 132 रुपैयाँ 8 पैसा रहेको थियो। त्यसमा बढेर आज अहिलेसम्मकै उच्च भएको छ। विश्वका लगानीकर्ता डलर खरिदमा आकर्षित हुँदा भारतीय मुद्रासँगै नेपाली मुद्रा पनि अहिलेसम्मकै कमजोर भएको हो। डलर बढ्दा आयातित सामानको मूल्य बढ्न जान्छ, जसको प्रभावले देशको व्यापार घाटा र समग्रमा महँगी बढ्न जान्छ। हवस्, अहिलेको लागि।